एक शताब्दीसम्म विश्व बजारको फोटोग्राफी तथा फिल्म प्रविधिमा राज गरेको कोडाक सङ्कटको सङ्घारमा पुगेको छ। दशक अघि नै आर्थिक रूपमा कंगालीको नजिक पुगेर पुनर्जीवन पाउन सफल कोडाक अहिले अर्को अप्ठ्यारो समयमा पुगेको हो। इस्टम्यान कोडाक नामको यो कम्पनीको उदय, उत्थान र पतनको कथा रोचक छ। क्यामेरा, रिल जस्ता उत्पादनमा विश्वमा राज गरेको कोडाक आफैले ल्याएको प्रविधिको शिकार भएको छ। सन् 2010को दशकको सुरुवातसँगै सङ्कटमा पुगेको फोटोग्राफीको पायोनियर कोडाक कम्पनीले त्यसपछि औषधि उत्पादनमा हात हालेको थियो। कोडाकले फोटोग्राफीसँगै चलचित्र उद्योगसहित विभिन्न व्यवसायका लागि फिल्म र रसायन उत्पादन गर्छ र उपभोक्ता सामानका लागि आफ्नो ब्रान्डको लाइसेन्स दिन्छ। औषधि उत्पादनबाट आएको आम्दानीबाट पनि पछिल्लो समयको ट्यारिफ रेजिममा लामो समय निरन्तरता पाउनेमा चिन्ता व्यक्त गरिएको छ। कम्पनीको आफैले फाइलिङ गरेको प्रतिवेदनमा यस्तो चेतावनी दिएको छ। आजभन्दा 25 वर्ष पहिलेसम्म संसारका धेरै सहरी केन्द्रका गल्लीमा झुन्डिने कोडाकको बोर्ड अहिले धेरैतिर हराइसकेको छ। यसको विरासतको भविष्यमा प्रश्न उठेको छ। कम्पनीले भर्खरै सार्वजनिक गरेको प्रतिवेदनमा आगामी दिनमा तिर्नुपर्ने करिब 50 करोड ऋण दायित्व भुक्तानीको स्रोतको ग्यारेन्टी नभएको उल्लेख गरिएको छ। कोडाकको ऋण दायित्व भुक्तानीको क्षमता गुम्दै गएको छ। क्यामेरा, मसी, रिल जस्ता धेरै उत्पादन फेरिएको कर प्रणालीका कारण अमेरिकामा मात्र उत्पादन हुने भएका छन्। यही कारण पनि उत्पादन लागत बढ्न गई भएकै बजार पनि प्रभावित हुने देखिएको छ। सन् 1879मा जर्ज इस्टम्यानले "You press the button, we do the best" भन्ने नारासहित स्थापना गरेको कोडाकले प्लेट कोटिङ मेसिनको प्याटेन्ट पाएको थियो। त्यसपछि कम्पनीले सन् 1888मा पहिलो कोडाक क्यामेरा बिक्री गरेको थियो। सुरुवातमा कोडाकले प्रविधिमा क्रान्ति नै गरेको थियो। अतिरिक्त कौशल चाहिने भएकाले सर्वसाधारणको पहुँच बाहिर रहेको क्यामेरालाई कोडाकले नै लोकप्रिय बनाएको थियो। सन् 1938मा पहिलो फिल्म उन्नत क्यामेरा बनाएको कोडाकले सन् 1975मा डिजिटल क्यामेरा बनायो। त्यस्तो समयमा कोडाकले डिजिटल क्यामेरा ल्याएको थियो, जति बेला उसले आफ्नै उत्पादनको लोकप्रियताले अमेरिकी बजारमा एक छत्र राज गरेको थियो। संसारभर लोकप्रिय यसका उत्पादनले तहल्का मचाएका थिए। क्यामेरा र रिल प्रविधिमा एकपछि अर्को आविष्कार गर्दै कोडाकले सन् 1975मा जुन डिजिटल क्यामेरा ल्यायो, त्यही उत्पादन र आविष्कारले यसको ओह्रालो यात्रा सुरु भयो। डिजिटल क्यामेराले फोटोग्राफीमा सीमित कम्पनीको इकोसिस्टमको व्यापार खस्कियो र नयाँ खेलाडीको जन्म भयो। त्योसँगै कोडाकको व्यापार पनि खस्कियो। अन्तत सन् 2012मा कोडाक कङ्गाल बन्यो। त्यसपछि औषधि उत्पादनमा हात हालेर वित्तीय अवस्थामा निरन्तर सुधार गर्दै अघि बढेको कोडाक फेरि अर्को सङ्कटमा फसेको हो।